महानगर दिवसका अवसरमा विभिन्न रचनात्मक गतिविधि सञ्चालन गरिरहेको काठमाडौँ महानगरपालिका कार्यालयले बिहिबार डोरीतान प्रतियोगिता आयोजना गरेको छ। महानगरका जनप्रतिनिधिहरू तथा कर्मचारी साथै कर्मचारी कर्मचारी बीच सञ्चालित प्रतियोगितामा जनप्रतिनिधिहरू तर्फबाट वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठ, 27 का चिनियामान बज्राचार्य र 28 का भाइराम खड्गी सहभागी हुनुहुन्थ्यो भने कर्मचारीका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइराला, सहसचिव डाक्टर टोकराज पाण्डे सहित विभागीय प्रमुख तथा अन्य अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। खेलमा सहभागी हुनुहुँदै प्रमुख प्रशासकीय अधिकृत कोइरालाले खेलले शारीरिक स्वस्थता मात्र नभई घनिष्ठता तथा मित्रता वृद्धि गर्ने बताउनुभयो। खेलमा भएको सामूहिक प्रतिस्पर्धा तथा जित हासिल गर्न अपनाइएको कुशलताको उदाहरण दिनुहुँदै यसरी नै आफ्नो मातहतको विभाग हुँदै समग्र महानगरलाई विजयी बनाउन कुशलता अपनाउनु पर्ने बताउनुभयो। जसरी जितका लागि धरातल तथा वातावरण विचार गर्दै सामूहिक सहकार्य अपनाउनु भएको थियो, त्यसरी नै सेवा प्रवाहका लागि सामूहिक एकता कायम राख्नुहोला, प्रमुख प्रशासकीय अधिकृत कोइरालाको भनाइ थियो।
एकछिनको लागि खेल हो, एकछिनको लागि हामी जन्मेका छौँ, एकछिनको लागि एकअर्कामा चिनेका छौँ, तर भोलि सबैजना त्यही बाटो जाने भएको हुनाले हामीले कसैसित किन वैराग लिने, कसैले किन रिस लिने, कसैले किन अर्कोपट्टि चाहिँ तिक्तता लिने, सबै समान छन् भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दा यो खेल भनेको मैत्रीपूर्ण हो र एकअर्कामा चाहिँ आफ्ना भावना साटासाट गर्ने काम पनि हो र यो कारणले गर्दा अवधिमा चाहिँ यहाँ सबै माझिन्छ पनि। हामीले एकअर्कामा चाहिँ कोही तिक्तता, को ठुलो को सानो यहाँ देखेन नि। भूकम्पमा भन्थ्यो क्या, को धनी को गरिब, को ठुलो को सानो, को राजा को रैती, सबैजना समान तरिकाले बाहिर चाहिँ सडकमा बसेका छन् भन्थे। यहाँ पनि हामी सबै छौँ नि अहिले। त्यसले गर्दा यसले के देखायो भनेदेखि हामी सबै समान रहेछौँ।
खेललाई नियमपूर्वक सञ्चालन गर्न नेपाल टग अफ वार एसोसिएसनका राष्ट्रिय सचिव देवी घिमिरे सहित अन्य पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो। टग अफ वार भनिने यो डोरीतान खेल अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय छ भने राष्ट्रिय खेलकुद परिषदले यो खेललाई सूचीमा 59औं नम्बरमा सूचीकृत गरेको छ।